महानायक म जन्मेर सानो भएदेखि हामीले राजेश हमाललाई हिरो भनेर हेरेको हो नि त। उहाँलाई हेरेर वाह राजेश हमाल हिरो भनेर हामी स्कुल बंक गरी गरी उहाँको फिल्म हेर्न जान्थ्यौँ। उहाँलाई त्यो बेलादेखि मन पराएर अहिले पनि मन पराएको, म मात्रै नभएर सारा नेपाली फिल्मको दर्शकहरूले चाहिँ उहाँलाई महानायक भनेर उपनाम दिनुभएको छ भनेपछि उहाँमा केही देखेर दिएको हो नि त। मैले 11 वर्षमा म ब्याकग्राउन्ड डान्सर भएर आएको मान्छे हो होइन। मलाई तपाईँले अझै पनि आगो लाग्यो दिलैमा भन्नेमा देख्न सक्नुहुन्छ। त्यो चाहिँ म स्कुल पढ्दा पढ्दै पैसा दिन्छ अरे, खाना दिन्छ अरे भनेर स्कुल बंक गरेर नाच्न गएको हो। त्यसपछि उहाँ राजेश दाई र मेलिना दिदीको एउटा के फिल्म छ त्यसमा पनि म ब्याकग्राउन्ड डान्सर गरेको छु कि। त्यति बेलादेखि मन पराएर आएर अहिले यो इन्डस्ट्रीमा आएर उहाँसँग मैले 2-3 वटा फिल्ममा काम गरेको छु, तर हामी पेयर भएको छैन, किनकि मलाई चाहिँ डिरेक्टली तिमी एकदम सानो देख्छ, राजेश दाईसँग सुहाउँदैन भनेर मेरो लागि चाहिँ अर्कै हिरो राखिदिनुहुन्थ्यो होइन। तर हामी एउटै फिल्ममा काम गरेको छौँ नि त होइन। जस्तो हाम्रो राजेश हमाल हुनुभयो, उहाँ महानायक हुनुहुन्छ, करिश्मा मानन्धर हुनुभयो, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, निरुता सिंह, मेलिना मानन्धर, रेखा थापा होइन। या जति पनि कलाकारले आफ्नो योगदान दिनुभएको छ चलचित्र क्षेत्रमा, जसले चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ विश्व बजारमा चिनाउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ। जसको मन मस्तिष्कमा कुनै कलाकार समाइएको छ, जसलाई चाहिँ दर्शकले मनदेखि इज्जत गर्छ, त्यो हो नि त महानायक भनेको। यहाँ धेरैले धेरै परिभाषा दिनुहुन्छ महानायकको होइन। हो, नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा फिमेल यस्तो डिरेक्टर आयो जसले चाहिँ फिल्मलाई चाहिँ चलाएर देखायो है, हिट बनाएर।
तपाईँ आफूलाई पनि गर्व भएको थियो होइन?
हजुर, एकदम गर्व।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
पूजनाजी, स्वागत छ हाम्रो विशाल चौधरी नमस्ते अनलाइन टिभीमा।
नमस्ते, विशाल चौतारी टेलिभिजन टिभी र नमस्ते अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार।
ओके, गर्मी कतिको लागिरहेछ? पहिलो कुरो मौसमै गर्मी छ, त्यसमाथि सामाजिक सञ्जालमा हाम्रो चलचित्र क्षेत्र पनि त्यत्तिकै तातेर झन् तातो भइरहेछ क्या, कतिको गर्मी छ?
हजुर हजुर, एकदमै गर्मी, बाहिर हिँड्दा पनि गर्मी, घर बस्दा पनि गर्मी भइरहेछ, जता हेऱ्यो त्यतै गर्मी नै गर्मी भइरहेछ।
गर्मी त्यही माथि हाम्रो चलचित्र क्षेत्र भनेको तपाईँ हामी सबैजनाको घर हो, त्यो घरमा अलिकति तातो तातो भइरहेछ, एसी लाउने जरुरी छ कि छैन?
हजुर हजुर, यस्तो हो, घरभित्र सबैजना सदस्य हुनुहुन्छ, कोही सिनियर हुनुहुन्छ, कोही जुनियर हुनुहुन्छ होइन। जसरी हामीले चाहिँ आफूभन्दा सानोले गल्ती गर्दाखेरि हामीले उहाँलाई सिकाउँछौँ होइन, सच्याइदिन्छौँ, त्यसरी कहिलेकाहीँ ठुलोले गल्ती गर्दा पनि हामी सानोले सच्याइदिनुपर्छ होइन, त्यसलाई चाहिँ मिलाइदिनुपर्छ। किनकि सानोले सिकायो भन्दैमा त्यसलाई सिक्न नहुने कुरा होइन, हामीले नजानेको कुरा हामीले सानोबाट पनि सिक्नुपर्ने हुन्छ होइन। त्यही भएर कसले के गर्यो कसले के बोल्यो भन्दा पनि अब भोलिको दिनमा त्यसलाई सच्याउने हो कि भन्ने कुरा हो।
कता कता मन दुखेको पनि जस्तो आवाज हुन्छ, किन हाम्रै परिवार हो, हाम्रै परिवारभित्र ठाठाठुटु पऱ्यो भने बाहिरको शत्रुले पनि बाहिर घरको शत्रुले पनि हेप्छ भन्ने एउटा प्रचलन छ नि होइन?
हो, एकदम एकदम यस्तो हो, मन त एकदमै दुखेको हो कि, किनकि जुन किसिमको उहाँलाई क्वेसन मार्क लगाइयो होइन, त्यो नै एकदमै गलत हो। अब उहाँले अन्जानमा गर्नुभयो, जानेर गर्नुभयो, त्यो उहाँको कुरा भयो। तर उहाँले जुन किसिमको फेसियल एक्सप्रेसन उहाँको थियो, जुन किसिमको प्रश्न थियो होइन, त्यो प्रश्न भन्दा पनि उहाँको फेसियल एक्सप्रेसनले चाहिँ एकदमै डोमिनेट गरेको जस्तो हामीलाई फिल भयो राजेश हमाल हाम्रो महानायकलाई होइन। मैले हिजो पनि भनिरहेको थिएँ, राजा राजगद्दीमा बसोस् या नबसोस् उहाँलाई सधैँभरि हामी राजा नै भनेर सम्बोधन गर्छौँ होइन। त्यसरी नै महानायक म जन्मेर सानो भएदेखि हामीले राजेश हमाललाई हिरो भनेर हेरेको हो नि त। उहाँलाई हेरेर वाह राजेश हमाल हिरो भनेर हामी स्कुल बंक गरी गरी उहाँको फिल्म हेर्न जान्थ्यौँ। उहाँलाई त्यो बेलादेखि मन पराएर अहिले पनि मन पराएको, म मात्रै नभएर सारा नेपाली फिल्मको दर्शकहरूले चाहिँ उहाँलाई महानायक भनेर उपनाम दिनुभएको छ भनेपछि उहाँमा केही देखेर दिएको हो नि त होइन। त्यसलाई कसैले बनाइदिएर कुनै एउटा व्यक्तिले तिमी चाहिँ आजदेखि महानायक भयो भनेर त उहाँ हुनुभएको होइन, उहाँलाई सारा जनताले महानायक भनेर उहाँ महानायक हुनुभएको हो। त्यसैले हामी सबैले मानेको कुरामा चाहिँ उहाँले चाहिँ एकदमै त्यो हुन्छ नि गिराएर जसरी उहाँले क्वेसन आन्सर राख्नुभयो हुनुहुन्छ र उहाँ अहिले खेल्नुभएको छ र तपाईँले बनाइदिनु भएको भनेपछि चाहिँ त्यो असह्य भएको हो, मलाई मात्रै होइन, इन्डस्ट्रीको धेरैजनालाई होइन, र बाहिरको दर्शक सबैलाई असह्य भएको चाहिँ त्यही क्वेसन आन्सर, त्यही क्वेसनले मात्रै हो कि।
उहाँभन्दा पनि दिपा दिदी सिधै भन्छु म पछि होइन।
हजुर
अर्को कुरो के छ भने दिपा दिदी नि नेपाली म्युजिक फिल्मी इन्डस्ट्रीमा यस्तो एउटा लेडी हो कि जुन लेडी एकदम साहसी लेडी होइन, एउटा महिला निर्देशक भएर स्थापित नामै गराउने लेडी पनि भन्छ, एकदम ट्यालेन्टेड पनि हुन्छ।
हजुर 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 हजुर
उहाँको मुभी नचलेको नि बम्पर रेकर्डै इतिहास रेकर्ड कायम गरेको हो होइन, बम्पर गर्न सफल भएको हो।
हजुर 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 हजुर
आगामी दिनहरू पक्कै पनि गर्नुहुन्छ उहाँको मुभीले होइन, तर पनि त्यो कहिलेकाहीँ बोल्दा अलिकति केही भएको हो कि भन्ने
हजुर हजुर गर्नुभयो, एउटा महिला भएर, एउटा फिमेल डिरेक्टर भएर उहाँले जुन किसिमको फिल्म दिनुभयो, भलै उहाँको ब्याकग्राउन्डमा अरू पनि टिम थियो होला उहाँलाई सहयोग गर्नलाई होइन, असिस्टेन्ट डिरेक्टरहरू हुनुहुन्थ्यो, जो कोही हुनुहुन्थ्यो, तर फ्रन्टमा त उहाँको नाम आयो नि त, र उहाँको मेहनत पनि देखिन्छ फिल्ममा होइन। त्यसले गर्दाखेरि त्यो चिजहरूको लागि हामीले उहाँलाई रेस्पेक्ट गरिरहेको थियौँ। उहाँले चाहिँ हामीलाई ओ नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा फिमेल यस्तो डिरेक्टर आयो जसले चाहिँ फिल्मलाई चाहिँ चलाएर देखायो है, हिट बनाएर।
तपाईँ आफूलाई पनि गर्व भएको थियो होइन।
हजुर, एकदम गर्व महसुस गर्थेँ, उहाँलाई एकदमै रेस्पेक्ट गर्थेँ। तर त्यति धेरै रेस्पेक्ट पाइरहनु भएको थियो उहाँले एउटा सानो आफूभन्दा सिनियर आर्टिस्टको बारेमा, जोसँग चाहिँ आफूले पनि उहाँले कति धेरै फिल्ममा काम गर्नुभएको छ होइन। हामीले कुनै पनि फिल्ममा काम गर्दा हामीभन्दा दुई तिनवटा फिल्म धेरै खेलेको कलाकार किन नहोस्, हाम्रो मनमा धेरै उहाँहरूको लागि सम्मान हुन्छ, इज्जत हुन्छ, हामी उहाँबाट धेरै चिज सिक्छौँ भन्ने हामीले आश गरेको हुन्छौँ होइन। उहाँले त गरिसक्नुभयो नि त्यो अनुभव, उहाँले त सँगै काम गरिसक्नुभयो। झन् आफूले चिनेको मान्छेलाई, आफूले सँगै काम गरेको मान्छेलाई उहाँले त्यसरी गिराएर बोल्न चाहिँ हुँदैन थियो भन्ने कुरा हो। मैले 11 वर्षमा म ब्याकग्राउन्ड डान्सर भएर आएको मान्छे हो होइन। मलाई तपाईँले अझै पनि आगो लाग्यो दिलैमा भन्नेमा देख्न सक्नुहुन्छ। त्यो चाहिँ म स्कुल पढ्दा पढ्दै पैसा दिन्छ अरे, खाना दिन्छ अरे भनेर स्कुल बंक गरेर नाच्न गएको हो। त्यसपछि उहाँ राजेश दाई र मेलिना दिदीको एउटा के फिल्म छ, त्यसमा पनि म ब्याकग्राउन्ड डान्सर गरेको छु कि। त्यति बेलादेखि मन पराएर आएर अहिले यो इन्डस्ट्रीमा आएर उहाँसँग मैले दुई तिनवटा फिल्ममा काम गरेको छु, तर हामी पेयर भएको छैन, किनकि मलाई चाहिँ डिरेक्टली तिमी एकदम सानो देख्छ, राजेश दाईसँग सुहाउँदैन भनेर मेरो लागि चाहिँ अर्कै हिरो राखिदिनुहुन्थ्यो होइन। तर हामी एउटै फिल्ममा काम गरेको छौँ नि त होइन। त्यसले गर्दाखेरि उहाँमा जुन पोलाइटनेस छ, उहाँमा जुन उहाँ जति जेन्युन हुनुहुन्छ, उहाँले जसरी एउटा सानो के अरे स्पोर्ट बोयदेखि लिएर आफूसँग काम गर्ने आर्टिस्टलाई जुन सम्मान दिनुहुन्छ त्यो हामीले सिक्ने हो कि। त्यो त उहाँले दिपा दिदीलाई पनि दिनुभयो होला नि त होइन। हामी भर्खर आएको कलाकार, हामी नउहाँको पियर हुनु होइन। एउटा फिल्ममा काम गर्दा त उहाँले त्यति धेरै सम्मान हामीलाई दिनुहुन्थ्यो भने उहाँले त दिपा दिदीसँग सँगै काम गर्नुभएको छ, उहाँलाई पनि त्यति सम्मान दिनुभएको थियो होला। उहाँले त्यो सम्मानको अलिकति इज्जत राख्नु पर्थ्यो होइन। उहाँले चाहिँ महानायक फिल्म सधैँभरि जिन्दगीभर मर्ने बेलामा ओछ्यानमा पुगिन्जेलसम्म फिल्म खेल्नलाई महानायक बन्ने होइन नि त। जसको मन मस्तिष्कमा कुनै कलाकार समाइएको छ, जसलाई चाहिँ दर्शकले मनदेखि इज्जत गर्छ, त्यो हो नि त महानायक भनेको। यहाँ धेरैले धेरै परिभाषा दिनुहुन्छ महानायकको होइन। ए फिल्म खेलिराख्नुपर्छ अरे, सुपर हिट फिल्म दिनुपर्छ अरे। उहाँले कति फिल्म दिनुभएको छ सुपर हिट? हामीले 100-200 फिल्म खेल्दाखेरि 100-200 फिल्म नै सुपर डुपर हिट हुन्छ भन्ने त छैन नि त होइन। त्यहाँमध्ये कति हिट हुन्छ, कति फ्लप हुन्छ। तर तपाईँले हिट फिल्मलाई चाहिँ इग्नोर गरेर त्यसलाई चाहिँ त्यसको नाम पनि नलिएर फ्लप फिल्मको इक्जाम्पल दिएर चाहिँ कुनै आर्टिस्टलाई त्यसरी गिराएर बोल्नु हुँदैन, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्। सबैले आफ्नो आफ्नो मेहनत गरेर आएको हुन्छ, आफ्नो आफ्नो उहाँहरूले 100मा 100% दिनुहुन्छ। फिल्म हिट हुनुमा हाम्रो कलाकारको त हात हुँदैन नि त, त्यो त सारा कथावस्तुको हुन्छ, टिम वर्कको हुन्छ, सबै कुराको हुँदा एकजनालाई मात्रै दोष दिएर त्यो फिल्म हिट भयो भएन भनेर चाहिँ अब महानायक होइन भन्न त मिल्दैन नि त। अहिले उहाँले किन फिल्म उहाँले खेल्नु भएको छैन, किन खेल्नु भएको छैन भन्दा फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा ग्रुपिजम सुरु भयो होइन। एउटा आर्टिस्ट हिट भयो भने सबैजना डिरेक्टर, प्रोड्युसर, जो डिस्ट्रिब्युटर हुन्छ उनीहरूको पछि लाग्छ होइन। अरू जो काम गरिरहेको थियो उनीहरूलाई ध्यान नदिँदाखेरि अहिले कति कलाकारहरू चाहिँ विदेश गएर बस्न बाध्य हुनुभएको छ। त्यो उहाँहरूको चाहना त होइन नि त, होइन त। उहाँहरू किन जानुभयो भन्दा नयाँ कलाकार आइसकेपछि पुरानो कलाकारलाई सम्झिँदै नसम्झिने, कामै नदिने होइन, नयाँ कलाकारको मात्रै पछि लाग्ने। र एउटा फिल्म हलमा एकचोटिमा जस्तो एभ्री फ्राइडे मुभी रिलिज हुन्छ, त्यो रिलिज हुँदा 4-5वटा मुभीमा एउटै कलाकारको मात्रै फेस देखिन्छ। खोइ त त्यहाँ भेराइटी, खोइ त त्यहाँ कलाकारको भेराइटी। यतिजना कलाकार नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै कलाकार अझै पनि काम बिना बस्नु भएको छ, खोइ त त्यो उहाँहरूले बुझेको। मैले हिजो पनि भनेको थिएँ, एउटा संस्कृतमा एउटा ऊ छ के, अमन्त्रो अक्षरो नास्ति नास्ति न औषधो मूलम अयोग्य पुरुषो नास्ति योजक तत्र दुर्लभ भनेको छ। त्यो भनेको के हो भनेको मन्त्र नबन्ने अक्षर हुँदैन अरे। हामीले क ख ग घ ङबाट नै हाम्रो मन्त्र बन्छ। त्यस्तै औषधि नबन्ने कुनै पनि वनस्पति हुँदैन। हामीले यहाँ जति पनि झारपात देख्छौँ नि त्योबाट कुनै न कुनै औषधि बनिरहेको हुन्छ होइन। त्यही भएर योग्यता नभएको कुनै पनि व्यक्ति हुँदैन अरे। त्यो सामान्यभन्दा सामान्य मान्छे होस्, सबैमा एउटा न एउटा योग्यता हुन्छ कि उसले त्यही योग्यतालाई अगाडि बढाएर ऊ जीवन चलाउने हो नि त होइन। अनि यो जगत तत्र दुर्लभ भनेको छ, जसले चाहिँ व्यक्ति, जसले चाहिँ अक्षरबाट मन्त्र बनाउँछ, जसले चाहिँ वनस्पतिबाट औषधि बनाउँछ, जसले चाहिँ एउटा सामान्यभन्दा सामान्य व्यक्तिको पनि योग्यतालाई पहिचान गरेर उसलाई त्यो योग्यता अनुसारको काम दिन्छ, त्यो चाहिँ त्यो बुझ्ने मान्छे चाहिँ त्यो योजक तत्र दुर्लभ भनेको त्यो मान्छे चाहिँ एकदम कम हुन्छ अरे के होइन। अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि त्यस्तो मान्छे हुनु पर्यो, त्यस्तो डिरेक्टर हुनु पर्यो जसले चाहिँ जो चलिरहेछ अनुहार जसको बिगिरहेछ उसलाई मात्रै लिने होइन। हाम्रो नेपाली फिल्ममा यति धेरै कलाकारहरू यत्तिकै यत्तिकै बस्नुभएको छ, सबैलाई काम बाँडफाँड गरेर दिनु पर्यो के होइन। अनि मात्रै सबैजनाको जीवन सहज हुन्छ, सबैजना चल्छ। हाम्रो नेपाली फिल्म इन्डस्ट्री किन इन्टरनेसनल मार्केटमा अझै पनि जान सक्दैन भन्दा सानो सोचले हो। एकअर्काले अर्कालाई गिराउने, नराम्रो भन्ने, खुट्टा तान्ने, कोही अगाडि जानु लागेछ भने उसको ब्याक बाइटिङ गर्ने होइन, उसको विषयमा नभन्ने र उसलाई भर्सक उसको हातमा कामै नजाओस् भनेर सोच्ने जुन टिम बनिरहेको छ त्यो टिमले गरेर हो अहिले महानायक चाहिँ छायामा पर्नुभएको। नभए उहाँलाई अमिताभ बच्चनसँग तुलना गरिन्छ नेपालमा, हो उहाँ अमिताभ बच्चन हो हाम्रो नेपालको लागि होइन, तर उहाँले काम गर्नु भएको छैन भन्दा किन दिनु भएको छैन त तपाईँहरूले काम? उहाँ अमिताभ बच्चन भन्दा अझै स्ट्रङ हुनुहुन्छ, उहाँ अहिले पनि अमिताभ बच्चन भन्दा फिट हुनुहुन्छ होइन, उहाँलाई अहिले पनि फिल्ममा हिरो बन्न सुहाउँछ, तपाईँहरूले लिनु भएको छैन।
किनकि हामी आदरणीय कलाकारलाई जहिले पनि सम्मान गर्छौँ। दिपा दिदीको मुभी पनि एकदमै चलेको हेर्छौँ पनि, फ्यान पनि हो म आफै।
चलेको
राजेश दाईको त कुरै नगर, उहाँ त अब हुन्छ नि एउटा उहाँ भएन भने चलचित्र क्षेत्रको घर चाहिँ ढल्छ क्या, एउटा मलाई चाहिँ खम्बा एउटा पिल्लर भन्छ नि, पिल्लरै हो।
हो, पिलर हो उहाँ, उदाहरण हो हाम्रो लागि। हाम्रो फिल्म इन्डस्ट्रीलाई जो जसले योगदान दिनुभएको छ, जसको अस्तित्व छ, जसले गरेर यो फिल्म इन्डस्ट्रीलाई चिनिन्छ, हामीले चाहिँ उहाँहरूलाई बिर्सिनु हुँदैन होइन। जस्तो हाम्रो राजेश हमाल हुनुभयो, उहाँ महानायक हुनुहुन्छ, करिश्मा मानन्धर हुनुभयो, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, निरुता सिंह, मेलिना मानन्धर, रेखा थापा होइन, या जति पनि कलाकारले आफ्नो योगदान दिनुभएको छ चलचित्र क्षेत्रमा, जसले चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ विश्व बजारमा चिनाउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ। कसैले कसैलाई डोमिनेट गर्ने, खुट्टा तान्ने, ऊभन्दा म ठुलो म भयङ्कर भन्ने प्रविधि जुन सोच छ, त्यो सोचबाट चाहिँ हामी बाहिर निस्क्यौँ भने मात्रै नेपाली फिल्मको मार्केट पनि विश्व बजारतिर जान सक्छ, नेपाली फिल्म इन्डस्ट्रीको मार्केट पनि फिजिन्छ। न त हामी सीमित व्यक्तिमा सीमित युनिटलाई लिएर मात्रै हामी अगाडि बढ्यौँ भने सीमितै रहन्छौँ, हामी चाहिँ ठुलो बन्न सक्दैनौँ। त्यही हो।
निकै कडा बोल्नुहुन्छ है
कडा त होइन, अहिले मलाई अलिकति जोस आइरहेको छ कि।
हिक्मतवाली पनि भनौँ हामी।
हजुर, हिक्मत
के लाग्छ तपाईँलाई मैले पर्सनल भन्दा चाहिँ?
तपाईँले भन्दा त ठिकै छ, नभए हिक्मतवाली त रेखा थापा मात्रै हुनुहुन्छ, उहाँले फिल्म खेल्नु भएको छ।
ओके, जस्तै अब तपाईँको बारेमा पनि धेरै तातियो, अब अलिकति चिसो पनि खाउँ होइन, चिसो भन्दा त्यो कोल्ड ड्रिङ्क होइन कि अब यो कुराको चिसो खाउँ होइन।
हजुर हजुर, कुरालाई अलिकति स्मुथ बनाऊ।
के छ तपाईँको अब कसरी बितिरहेको छ? मिडियामा अलिक कम देखिनुहुन्छ, मतलब अहिले त माहौलै त्यस्तो छ होइन,
माहौल होइन, बिना माहौल पनि मैले भनिरहेको छु त, कलाकारलाई यहाँ जबरजस्ती चाहिँ छायामा पारिन्छ, मैले भनिरहेको छु होइन। हामी जस्तो कलाकार हामी अभिनय गर्न नसक्ने होइन, होइन, हामी कुनै कुराले हेर्दाखेरि कमी त देख्दैनौँ नि, तर हामी जस्तो कलाकारलाई छायामा पार्ने, पछाडि पार्ने चाहिँ यही इन्डस्ट्रीभित्र छ के। त्यही भएर पनि हामी अलिकति टाढा हुने कारण त्यो हो होइन। हामीले धेरै फिल्म नगर्नुको कारण पनि यही हो नि त। यो एउटा दुःख हो कि यो मैले अघि पनि भनिरहेको छु, एउटा कलाकार चल्दैमा उसको पछाडि नै सारा इन्डस्ट्री लाग्नु चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदम दुःखको कुरा हो, रोग पनि हो यो।
रोग पनि भनौँ है, रोगै हो।
उसले चल्छ भनेपछि उसकै पछाडि सारा दौडिने, राजेश हमालको योगदानलाई बिर्सिने, राजेश हमालको नामलाई बिर्सिने, अरू कलाकारको नामलाई बिर्सिने होइन, एउटाको पछाडि मात्रै लाग्ने प्रविधि छ, जुन त्यो प्रविधिलाई चाहिँ हामीले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीबाट हटाउनै पर्छ।
पछिल्लो नेपाली चलचित्र क्षेत्रभित्र मात्रै अथवा यो इन्डस्ट्रीभित्र मात्रै अलिक धेरै जनगुनासो उठिरहेको छ क्या, रोग जस्तै लागिरहेछ क्या, कहिले के को नायिकाको बारेमा, कहिले के को, किन यो दशा लागेको यो कोरोनाको बेलामा?
हजुर, दशा होइन, दशा भन्दा पनि मान्छेलाई 4 महिना लकडाउन भयो होइन, केही पनि गर्नलाई, केही पनि क्रिएटिभ चिजहरू गर्नलाई उहाँहरूलाई चाहिँ त्यो हुन्छ नि माइन्ड डल भएर जतिखेर पनि कोरोना भनेको छ, बाहिर निस्किन पाउँदैन, यो गर्न त्यो गर्न पाउँदैन भनेर त्यो माइन्ड डल भएर एउटा फ्रस्ट्रेसन, एउटा डिप्रेसन पनि निस्केको जस्तो लाग्छ कि मलाई।
एकअर्कालाई आरोप लगाउने, जस्तै भुवन दाईको कुरा भयो होइन, हाम्रो आदरणीय दाई भुवन दाईको पनि ठुलो योगदान छ, उहाँ पनि खम्बै हुनुहुन्छ होइन।
आरोप प्रत्यारोप, त्यही त। हजुर हजुर हजुर, खम्बा हो।
जस्तै साम्राज्ञी नायिकाले उहाँलाई आरोप लगाउनु भयो, पूजादेखि लिएर धेरै यो रोगै लाग्यो जस्तो लाग्यो मलाई।
हजुर,
यो रोगलाई कसै के यही कारणले हो, लकडाउनले हो?
सबै लकडाउनले धेरै असर गरेछ मान्छेहरूको दिमागमा, त्यही भएर उहाँहरू सबैलाई ध्यान गर्न अनुरोध गर्छु म।
ओके गराम होइन, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको पनि लामै समय योगदान छ होइन, राम्रोसँगले कामहरू गरिरहनु भएको थियो, अहिले कामहरू त्यस्तो धेरै हामीले दर्शकहरूले देख्नु पाउनु भएको छैन।
हजुर हजुर हजुर
दर्शकहरूको देख्ने चाहना त अवश्य पनि होला।
हजुर हजुर हजुर।
नेपोटिजमको त्यस्तो शिकार ठ्याक्कै कुनै घटनाहरू छ त्यस्तो मोमेन्ट?
त्यस्तो धेरैवटा फिल्म छ, धेरैवटा फिल्ममा साइन गराइन्छ होइन, एग्रिमेन्ट हुन्छ, मुहुर्त हुन्छ, फेरि सुटिङको बेलामा अर्को हिरोइनलाई खेलाइन्छ, उहाँहरूको बिचमा के डिल हुन्छ I don't know होइन।
एकदमै।
अनि त्यसले गर्दाखेरि त्यस्तो चिजहरू हामीले धेरै फेस गरेर आएको छौँ होइन। र अहिले पनि अब त्यो चिज छ, अझै पनि नेपोटिजम छ, ग्रुपिजम छ होइन।
कुनै नाम छ?
म नाम लिन चाहन्न होइन, किनकि त्यो बितेको पललाई म कोट्याउन चाहन्न कि त्यो गल्ती हो।
कुनै नाम? किनभनेदेखि अहिले तपाईँको आवाजहरू मजाले उठिरहेछ होइन, आवाज उठाउनुपर्छ आफू विरुद्धमा चाहिँ जति पनि भएको जुन किसिमको हेरेसमेन्ट, जुन किसिमको चाहिँ तपाईँको जुन आफूमाथि परेको अन्याय छ, अन्यायमाथि चाहिँ बोलिराखेको अवस्था छ नि त, त्यो भएको हिसाबले।
हजुर। यस्तो हो, म यसलाई पनि गलत भन्छु होइन। तपाईँसँग जतिखेर तपाईँलाई गलत पर्छ तपाईँले त्यो बेलामा आवाज उठाउँदा चाहिँ तपाईँले राम्रो सपोर्ट पाउनुहुन्छ, त्यसको सम्मान हुन्छ कि। मैले अहिले आएर बितेको कुरा कोट्याएर सम्झेर आफूले आफूलाई चाहिँ त्यो आफूले आफूलाई गिल्टी फिल गर्ने कुराहरू हो होइन। भगवान्को कृपाले मैले त्यस्तो त्यो ह्यारासमेन्टहरू हुन्छ नि, त्यो केही त्यस्तो चाहिँ सहनु परेको छैन। मैले ग्रुपिजम सहेको छु होइन, नेपोटिजम सहेको छु, तर अन्याय भन्नाले अब कतिवटा फिल्ममा काम गर्यो अहिलेसम्म पैसा पाएन, त्यस्तो कुराहरू मैले सहेको छु होइन।
छैन अन्यायमाथि।
तर को डाइरेक्टरले को प्रड्युसरले तपाईँसँग के राख्यो, कस्तो सम्बन्ध भयो भन्ने चिज मैले फेस गर्नु परेन, किनकि म स्टेज डान्सरदेखि आएको मान्छे हो होइन। मलाई गर्व लाग्छ, मेरो डान्स मन पराएर, मेरो एक्टिङ मन पराएर उहाँहरूले फिल्ममा लिनुभएको हो नि त।
एकदमै सङ्घर्ष गर्दै।
त्यही भएर त्यो चिजहरू मैले फेस गरेको पनि छैन। म कसैलाई पनि त्यो नाम पनि लिन चाहन्न, र यदि कसैले त्यो फेस गरेको छ भनेर भन्छ भने त्यो दुईजनाको अन्डरस्ट्यान्डिङमा भयो होला भन्छु म।
ओके ओके ओके, ग्रुपिजमको कुराहरू गरिरहँदा तपाईँले परेको पनि छु भन्नुभयो होइन, त्यसमा चाहिँ तपाईँ त्यो टाइममा डिप्रेस चाहिँ जानुभयो भएन त्यस्तो कि?
हजुर, त्यस्तो हुन्छ। तपाईँलाई एउटा फिल्ममा तपाईँलाई लिन्छु भनेर पछि नलिएर अर्को कलाकार लिँदा तपाईँ सर्टेन टाइमको लागि तपाईँ डिप्रेसनमा जान्छ होइन। इभन हामी पनि कति लामो समयसम्म फिल्ममा काम पाएन भने हामी पनि डिप्रेसनमा जान्छौँ। तर आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने भन्ने चिज मैले सिकेको छु अध्यात्ममा गएर होइन।
वाह वाह।
मैले चाहिँ
ओके, अलिकति अब नयाँ आउने धेरै कलाकारहरू कति धेरै डिप्रेसमा परिरहनु भएको छ होइन, यो कुराहरू तपाईँले सुनि पनि रहनु भयो होला।
हजुर हजुर हजुर
त्यसमा चाहिँ तपाईँले कसरी त्यो डिप्रेसबाट चाहिँ कसरी मुक्त हुने कि होइन, तपाईँलाई परेको त तपाईँको मोमेन्ट चाहिँ सुनाइदिनु न अलिकति अनुभव।
हजुर हजुर। यस्तो हो, डिप्रेसनमा मान्छेले आफैले आफैलाई लाने हो, अरूले लाने होइन होइन। मैले के भनिरहेको छु भने हामी जति सक्दो सिम्पल लाइफ जिउन सिक्नुपर्छ कि, जति सक्दो सिम्पल हुनुपर्छ। हामी चाहिँ एकदम सादा जीवन, उच्च विचार राखेर हामी हिँड्यौँ भने चाहिँ जस्तो सुकै परिस्थितिलाई पनि हामीले फेस गर्न सक्छौँ, हामीलाई समस्या हुँदैन होइन। डिप्रेसनबाट निस्किने माध्यम भनेको मेडिटेसन हो होइन। आफूले केही नगर्ने, न कसैसँग बोल्ने, न बाहिर जाने होइन। आफू घरभित्र बसेर एउटा शान्त वातावरण बनाएर तपाईँ आँखा चिम्म गरेर बस्नुभयो भने तपाईँले सबै कुराको सल्युसन पाउनुहुन्छ के। डिप्रेसनबाट मुक्त हुने, बाहिर निस्किने सबैभन्दा ठुलो माध्यम भनेको चाहिँ अध्यात्म हो। अध्यात्मलाई ध्यान दिनु पर्यो, सकारात्मक सोचको जित हुन दिनु पर्यो। हामीले चाहिँ पोजिटिभ थट्सलाई बढाउनु पर्यो होइन। म उहाँहरू जति पनि डिप्रेसनमा जाने मान्छेहरू हुनुहुन्छ, जो पनि त्यस्तो सिचुएसनबाट अगाडि आउनु भएको छ, उहाँहरूलाई the secret भन्ने बुक पढ्नुहोस् भन्न चाहन्छु। The secret भन्ने बुकमा के लेखेको छ भन्दा तपाईँले जे चिज धेरै सोच्नुहुन्छ तपाईँले त्यही गर्नुहुन्छ अरे के, तपाईँको जीवनमा चाहिँ त्यही हाबी हुन्छ अरे। त्यही भएर त्यस्तो चिजहरू हामीले सिकिसकेपछि चाहिँ हामीले आफूले आफूलाई जति सक्दो सकारात्मक बनाउने, सकारात्मक सोच राख्ने र यस्तो सानोतिनो भाराभुरी कुराले मलाई केही असर गर्दैन भनेर त्यो हुन्छ नि, त्यो सकारात्मक शक्तिको ऊर्जालाई बढायो भने चाहिँ हामी डिप्रेसनबाट पनि बाहिर निस्किन सक्छौँ।
ओके, अब सुपर ममको कुरा गरौँ। सुपर मम तपाईँ आफै पनि सुपर मम हुनुहुन्छ होइन, छोरी त्यति ठुलो भयो, त्यति माया गर्नुहुन्छ होइन, तपाईँको सुपर मम एउटा टाइटल, एउटा ब्रान्डै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ अब के छ, कहिले गर्ने एउटा हुन्छ इभेन्टहरू?
हामीले चाहिँ अस्ति अब लकडाउनभन्दा पहिला वैशाखको तयारीमा थियौँ, पहिला पनि वैशाख महिनामै गरेको थियौँ होइन। अनि लकडाउन हुने बित्तिकै हाम्रो चाहिँ अब जुन तयारीहरू थियो त्यो रोकियो र अहिले त अब झन् भिडभाड गर्न नहुने, 25 जनाभन्दा बेसी नहुने भन्दा त अब त्यो त सुपर मममा त धेरैजना मान्छे हुन्छ होइन। त्यसले गर्दाखेरि अब जबसम्म यो कोरोना चाहिँ एकदम सकिँदैन तबसम्म चाहिँ सुपर मम यो ब्युटी प्याजेन्ट चाहिँ हामी अहिले गर्न सक्दैनौँ। त्यो बाहेक मैले फेसबुक पेजबाट चाहिँ अस्ति नै सुपर मम फोटो कम्पिटिसन गरेँ होइन, त्यो पनि एकदम राम्रो भयो। अहिले फेरि 30 सुपर मम फोटो कम्पिटिसन गर्दैछु, किनकि फोटो कम्पिटिसन गर्दा त भेट हुनु पर्दैन नि त।
एकदम
त्यसले गर्दाखेरि कसरी हुन्छ मम्मीहरूलाई इन्टरटेन दिने काम गरिरहेको छु, उहाँहरूको माइन्डलाई बिजी गराउने काम गरिरहेको छु। मेरो उद्देश्य भनेको नै मम्मीहरूलाई चाहिँ स्वस्थ राख्ने हो, हेल्दी राख्ने हो होइन। उहाँहरू चाहिँ एकदम डिप्रेसनमा नजाओस्, उहाँहरू अलिकति टेन्सनमा नबसोस् भन्ने सोचले नै यस्तो कार्यक्रमहरू मैले गरिरहेको छु। सुपर मम पनि त्यसैको लागि हो। त्यसले गर्न नपाए पनि अरू अरू इन्टरटेनिङ प्रोग्रामहरू चाहिँ पेज मार्फतै गरिरहेको छु।
Okay, thank you so much. अब हामी अन्त्यमा छौँ होइन।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।